साथीहरू नमस्कार, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। म पिएन र आज फेरि म एउटा नयाँ भिडियोमा उपस्थित भएको छु। आज हामीले फेरि यस भिडियोमा ल-सुट सम्बन्धी कुराकानी गर्नेछौँ। ल-सुट भनेको के हो? के हाई केस भएका सबै साथीहरूले, सबै विनरहरूले ल-सुटमा भाग लिनुपर्ने हो त? आज हामी यस विषय लगायत धेरै विषयमा आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण भिडियो रहनेछ, कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला। कुनै पनि साथीहरूको हाई केस नम्बर छ, मानौँ कि 10, 12, 13 हजार जति हाई केस नम्बर छ र उहाँ साथीहरूको एकदमै सबै डकुमेन्टहरू पनि स्ट्रङ छ, यानि कि ओरिजिनल छ र उहाँको पढाइ पनि राम्रै छ र कुनै पनि कारणले उहाँलाई लाग्छ कि म अन्तर्वार्तासम्म पुग्न सक्दैन। जस्तै अहिले भिजा बुलेटिन 4800 जम्मा केस नम्बरसम्म जम्मा अपडेट भएको छ। अब चाहिँ 10,000, 9,000 कसरी हुन्छ, त्यहाँसम्म हामी पुग्दैन होला, हामीले अनि चान्स पाउँदैनौँ अन्तर्वार्ताको लागि भन्ने कुनै पनि साथीहरूको त्यो मनमा छ होइन। त्यो हुने पनि स्वाभाविकै हो। अहिले मात्रै 4800 पुगे भने 10,000 हो भने त कहिले हो होइन। अब थोरै थोरै अब अपडेट हुँदै गइरहेको छ। त्यसैले गर्दाखेरि कुनै पनि साथीहरूले 9, 10, 12 हजार भएका साथीहरूले मेरो चाहिँ चान्स नआउने भयो, म अन्तर्वार्ता दिन पाउँदैन यो तरिकाले भनेर त्यस्तो मनमा छ अथवा त्यस्तो तपाईँले सोच्नु भएको छ भने तपाईँले ल-सुटमा जोइन गर्दा एकदमै फाइदाजनक हुन्छ। तपाईँलाई अहिले प्रफिट पनि ल-सुटले दिएको छ, किनभने चाहिँ तपाईँ जोइन हुँदाखेरि कुनै पनि पैसा नलाग्ने फेरि। र तपाईँ यदि अमेरिका गइसकेपछि, तपाईँको भिजा लाएर अमेरिका गइसकेपछि तपाईँले प्रत्येक महिना 6 महिनासम्म चाहिँ तपाईँले $250 उहाँको तिरेर तपाईँले $1500 तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा नेपाल लगायत अरू देश, अरू अन्य कुनै अरू देशको पनि यस्तो गरिदिएको छ र कुनै देशको फेरि $500 पहिला तिरेर ल-सुटमा सहभागी हुने भन्ने चाहिँ हाम्रा अकिलहरूले बताएका छन्। यदि तपाईँलाई यस्तो लाग्छ कि म चाहिँ अन्तर्वार्तामा सहभागी हुन पाउँदैन, मेरो पालो आउँदैन भन्ने त्यस्तो तपाईँलाई शङ्का छ भने तपाईँले ल-सुटमा चाहिँ भाग लिन अत्यन्त जरुरी छ र आवश्यक पनि छ। किनभने तपाईँ यदि ल-सुटमा भाग लिनुभयो भने तपाईँलाई भिजा पाउने चान्स हुन्छ। तर भिजा पाउने चान्स चाहिँ हुन्छ भन्दाखेरि यो होइन कि तपाईँ चाहिँ ल-सुटमा चाहिँ भाग लिइसकेपछि भिजा तपाईँले पाउनुहुन्छ नै भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। ल-सुटमा नपाएका साथीहरू पनि 20-21 का साथीहरू धेरै हुनुहुन्छ होइन। कति साथीहरूले पाइ पनि हाल्नुभयो, कतिपय साथीहरूले पाउनु भएको पनि छैन होइन, हेरिङै भएन कतिहरू साथीको होइन। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ ल-सुटमा भाग लिनुभयो भने तपाईँको प्रोसेस भइरहन्छ कि, यानि कि जुन डिबीको क्राइटेरिया छ, जुन लास्ट म्याच छ, त्यो म्याचभन्दा अगाडि नागे पनि, डेडलाइन अगाडि नागे पनि ल-सुटमा भएका साथीहरूको चाहिँ प्रोसेस भइरहन्छ। जुन ल-सुटमा भाग लिनुभएको छैन, अब चाहिँ यो चाहिँ डेडलाइन जति पनि डिबीको डेडलाइन छ 2023 नआउनुसम्म उहाँ साथीहरू चाहिँ अब यदि ल्याउनु भएको छैन उहाँको साथीहरूको च्याप्टर त्यहीँ क्लोज हुन्छ। यदि ल-सुटमा चाहिँ ल्याउनु भएको छ भने उहाँ साथीहरूको अझै लङ टाइमसम्म पनि उहाँ साथीहरूको प्रोसेस भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि ल-सुटमा भाग लिनु एउटा फाइदा यो पनि रहेको छ। अब एउटा कुरा के भन्न चाहन्छु भने म ल-सुटमा भाग लिने साथीहरूलाई अहिले त पैसा तिर्न पनि नपर्ने, फ्रीमा चाहिँ त ल-सुट तपाईँले जोइन गर्न पाउनुहुन्छ। र पहिला 20-21 मा कस्तो थियो भने नेपालबाट ल-सुटमा पैसा पठाउन सेन्डिङ गर्नको लागि एकदमै अप्ठ्यारो थियो, यानि कि पाउँदैन थिए उनीहरूले। आफ्ना आफन्तहरू कुनै देशमा छन् भने उहाँलाई फोन गरेर अथवा कुनै पनि तरिकाले चाहिँ पैसा उता पठाउनको लागि आह्वान पनि गरेको छन्। र त्यसै गरेर अहिले चाहिँ यो चाहिँ 22 मा एकदमै सजिलो, धेरै सजिलो भएको छ। तपाईँले ल-सुटको पैसा पनि तिर्न पर्ने होइन। त्यसै गरी तपाईँले अब DS-260 form भरेको हुनुपर्छ भनेर भनेको छ होइन। DS-260 form त नर्मली सबै साथीहरूले भरिसक्नु भएको छ र DS-260 form भरेको हुनुपर्छ र अर्को तपाईँले कुनै पनि ल-सुटमा तपाईँले भाग लिएको हुनु हुँदैन भनेर भनेको छ। कुनै पनि साथीहरूले भाग लिनु भएको पनि छैन होला पक्कै पनि होइन, हुनुभएको पहिला पनि लिनु भएन, पक्कै पनि मेबी लिनु भएन र अहिले अब चाहिँ लिन चाहनुहुन्छ भने DS-260 form भरेको हुनुपर्ने हुन्छ र कुनै पनि ल-सुटमा भाग नलिएको हुनुपर्ने हुन्छ। कुनै पनि विनरहरूले ल-सुटमा भाग लिँदै हुनुहुन्छ भने अकिलको जानकारी स्पोन्सरलाई र स्पोन्सरको जानकारी अकिललाई दिनुभयो भने यहाँनिर एकदम बेनिफिट हुन्छ। त्यसैले गर्दाखेरि विनरहरूले आफ्नो स्पोन्सरको जानकारी अकिललाई, अकिलको जानकारी स्पोन्सरलाई दिन अत्यन्तै जरुरी पनि हुन्छ।
र साथीहरूको क्वेसन यहाँनिर के छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिरहनु भएको छ साथीहरूले, सर मेरो भिजा बुलेटिन अपडेट भयो कि मैले पनि ल-सुटमा चाहिँ भाग लिनुपर्छ भनेर भन्नुभएको छ। तपाईँले जुन भिजा बुलेटिन अपडेट भयो भने तपाईँको चान्स आउनु छ हैन, त्यसमा तपाईँले चाहिँ ल-सुटमा भाग लिनु पर्दैन। जति म के भन्न चाहन्छु भने के एडभर्टाइज दिन चाहन्छु भने म साथीहरूलाई, यदि तपाईँहरूको कुनै पनि साथीहरूको 7000 भन्दा माथि चाहिँ तपाईँहरूको चाहिँ केस नम्बर छ भने ल-सुटमा भाग लिनुहोला। किनभने तपाईँहरूले ल-सुटमा भाग लिनको लागि फ्री छ, त्यसैले गर्दा कुनै पनि पैसा फी तिर्न नपरेको कारणले गर्दाखेरि पनि तपाईँले लिन सक्नुहुन्छ। र ल-सुटमा भाग लिएपछिको फाइदाहरू के के छन् त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँहरू ल-सुटमा सहभागी हुने भन्दैमा यत्तिकै यत्तिकै सहभागी हुन हुँदैन, किनकि ल-सुट पनि फरक फरक किसिमका लसुटहरू हुन्छन्। त्यसैले गर्दाखेरि तपाईँले ल-सुटमा तपाईँ सहभागी हुनुभन्दा पहिला तपाईँले ल-सुट कुन ल-सुट हो, कति सालको ल-सुट हो हैन, त्यसलाई जानकारी भएर, एकदम जानकारी भएर अनि मात्रै तपाईँले ल-सुटमा भाग लिनुपर्ने हुन्छ। यहाँ 2021 को पनि ल-सुट छ, 20 को पनि ल-सुट छ। त्यसैले गर्दा तपाईँले 2022 को ल-सुटले मा तपाईँ सहभागी हुने, त्यसै कारणले गर्दा तपाईँले यथेष्ट पुरा रूपमा ल-सुटको बारेमा जानकारी लिएर मात्रै तपाईँ ल-सुटमा सहभागी हुन सक्नुहुन्छ। मेरो एडभर्टाइज भने के छ भने कुनै पनि साथीहरूको 7000 भन्दा माथि चाहिँ छ जुन केस नम्बर छ भने उहाँ साथीहरूले चाहिँ ल-सुटमा भाग लिनुहोला। लिनुभन्दा पहिला ल-सुटमा बुझ्नुहोला र ल-सुटमा भाग लिइसकेपछि फाइदा त धेरै नै फाइदा हुन्छ हैन। मैले तपाईँलाई अगाडि पनि भनिसकेँ, 7000 भन्दा माथिकाले चाहिँ ल-सुटमा भाग लिनुहोस् भनेर भन्न खोजेको यो हो कि उहाँहरूको पालो पनि रेगुलर प्रोसेसले यो चालले चाहिँ आउला जस्तो खासै लाग्दैन हैन। र त्यहाँभन्दा मुनिका जति पनि 6000 भन्दा माथिकै भनौँ, 6000 भन्दा माथिका साथीहरूको पनि रेगुलर तरिकाले आउला नआउला त्यो भन्न चाहिँ सकिन्न। र कतिपय साथीहरूले चाहिँ अब भाग लिने चाहिँ अब ल-सुटमा भाग लिने सोचिसक्नु भएको छ होला। टोटल्ली जुन तपाईँले सोचेर मात्रै गर्नुहोला र आफ्नो चाहिँ विचारले के भन्छ हैन, मनले के भन्छ अनि गर्नुहोला। हाई केस भएका कुनै पनि विनरहरूले अप्रेल 15 सम्ममा चाहिँ ल-सुटको फर्म फिलअप गरेर ल-सुटमा सहभागी हुनुभयो भने उहाँ साथीको फर्म चाहिँ मे 15 मा कोर्टमा पुग्नेछ भनेर वकिलहरूले पनि भनिरहेका छन्। त्यसैले गर्दाखेरि यदि अलि 7000 भन्दा माथि नै केस छ भने उहाँ साथीहरूले 15 भन्दा यतै नै 15मा पनि जान नदिनु होला, यतै नै तपाईँहरूले चाहिँ उ गर्दाखेरि ल-सुटमा भाग लिँदाखेरि राम्रो हुन्छ। किनकि तपाईँको ल-सुटमा भाग लिइसकेपछि उनीहरूले मे 15मा चाहिँ तपाईँको केसलाई लगेर उनीहरूले कोर्टमा जानेछन्। र अप्रेल 15 भन्दा माथि तपाईँले चाहिँ माथि भर्नुभयो भने त्यो फेरि अर्को नेक्स्ट महिनाको 15 सम्ममा जान सक्नेछ। त्यसैले गर्दाखेरि अप्रेल 15मा तपाईँले चाहिँ भाग लिनुभयो भने मे 15मा तपाईँको केस कोर्टमा पुग्नेछ। र यहाँनिर के छ भने यदि हाई केस नम्बरका साथीहरूलाई जुन भिजाको डेडलाइन हुन्छ, जुन यो डिबीको डेडलाइन हुन्छ हैन, त्यो डेडलाइनसम्म चाहिँ आफ्नो चाहिँ अब पालो आयो भने आयो, यदि आएन भने उहाँहरूले भिजा पाउने चान्स हुँदैन। त्यहाँनिर डिबी चाहिँ जति पनि साथीहरूलाई परेको थियो त्यो परेको जान पाएन भने त्योनिर क्यान्सल हुन्छ, यानि कि अन्तर्वार्ता भएन भने उहाँहरूको क्यान्सल हुन्छ। त्यसैले गर्दाखेरि त्यही क्यान्सल नहोस् भनेर हामी चाहिँ ल-सुटमा भाग लिने हो। ल-सुटमा भाग लिइसकेपछि 2 वर्ष 3 वर्षपछि पनि आफ्नो अब भिजाको प्रोसेस हुन्छ, त्यसैले गर्दाखेरि मात्रै ल-सुटमा भाग लिने हो हामीले। र जुन जुन साथीहरूले ल-सुटमा पार्टिसिपेट गर्नुभएको छैन उहाँ साथीहरूको सेप्टेम्बर 30मा उहाँहरूको भिसा सकियो भन्ने हुन्छ हैन, त्यहाँबाट उता जाँदैन। त्यसैले गर्दाखेरि ल-सुटमा भाग लिएका साथीको चाहिँ रहन्छ र ल-सुटमा भाग नलिएका साथीहरूको चाहिँ त्यो चाहिँ रहँदैन, त्यहाँदेखि उहाँको सबै क्यान्सल हुन्छ, फेरि अर्को नयाँ 2023 आउनेछ। त्यसैले गर्दाखेरि 22को कुनै पनि त्यहाँनिर अर्थ रहँदैन। र कुनै साथीले मलाई यो क्वेसन पनि गर्नुभयो कि 5200 मेरो सर छ केस नम्बर, म चाहिँ ल-सुटमा भाग लिम अथवा नलिम भनेर उहाँले मलाई सोध्नु भएको थियो। म उहाँलाई नलिनुहोस् भनेर भन्ने, किनकि 5200 यानि कि 5200 त यो महिनामा जुन पनि अपडेट हुनसक्छ, भिजा बुलेटिन अपडेट भइसकेपछि सेकेन्ड लेटर अवश्य पनि आउनेछ। त्यसैले गर्दाखेरि म भन्छु 6000 केस नम्बर भएका अथवा 6000 7000 सम्म जाला होइन, फेरि पनि अहिले लिँदा केही फरक पर्दैन त्यस्तो होइन। अब आफूलाई त्यस्तो केही हुन्छ भने नलिँदा केही हुँदैन होइन, मेरो पाला आउँदैन कि भनेर त्यस्तो डर छ भने लिँदा केही हुँदैन, नै पनि नले पनि त्यस्तो कुनै पनि केही फरक पर्दैन 6000 सम्मको साथीहरूले। र अरू साथीहरू जुन हाई केस नम्बर भएका साथीहरूले 9000, 10,000 केसहरू छ, उहाँहरूले छिटोभन्दा छिटो ल-सुटमा भाग लिँदाखेरि पनि हुन्छ र सुरु गर्दा पनि हुन्छ भन्न चाहन्छु। र साथीहरू, आज हामीले यस भिडियोमा कुराकानी गऱ्यौँ कुन कुन साथीले ल-सुटमा भाग लिने, ल-सुट भनेको के हो, ल-सुटका फाइदा बेनिफिटहरू के के छन्, यो सबै हामीले आज यस भिडियोमा कुराकानी गऱ्यौँ। र साथीहरू, तपाईँलाई कुनै पनि डाउट छ भने तल मेरो कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गरिदिनु होला। र ल-सुट सम्बन्धी अरू पनि कुनै तपाईँलाई जिज्ञासा छ, मनमा कन्फ्युज हुनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गरिदिनु होला। र कुनै अरू ल-सुट सम्बन्धीको भिडियोहरू पनि चाहियो भने म तपाईँलाई अवश्य पनि बनाउनेछु। साथीहरू, तपाईँ यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनलाई पनि टर्न अन गर्नुहोला, किनभने यस्तै डिभी सम्बन्धी नयाँ नयाँ भिडियोहरू म तपाईँहरूको लागि ल्याइराख्नेछु। र साथीहरू, नयाँ भिडियोमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। जय नेपाल।